स्टार्ट भइसकेछ, रेडी भएर निस्किसक्यौँ। बिहानको ब्रेकफास्टहरू सबै सकिसक्यो।
आजको हाम्रो डेस्टिनेसन बर दुबई र म्युजियम अफ फ्युचर।
भाउजूले चाहिँ यता स्टोरी अपलोड गर्दै हुन्छ इन्स्टामा, प्लिज किप अपडेटेड।
किन भन्दाखेरि बाटोमा अब वाइफाई चल्दैन नि त, अब जे जे अपलोड गर्ने भर्खरै अपलोड गरेर अनि त्यसपछि स्टार्ट गर्नुपर्छ।
गाह्रो छ, सबैजनाको चाहिँ यहाँ सिम चल्दैन, वाट्सएप इन्स्टा फेसबुक केही चल्दैन।
रातिमा
म कता बस्ने अगाडि?
यहाँ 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 गाह्रो हुन्छ। ए तिनजना अटाउनु छ अब यहाँ।
ल बन्द गर।
सायो सायोले हेलो गाइज भन्छन्। सायो ल आजको लागि हेलो गाइज भनिदेऊ।
Hi guys.
सबैजना अट्यो, सबैजना भयो, सायो पनि अट्यो।
त्यो
ए ल ल let's go भनेर सबैलाई।
Let's go.
ल let's go guys.
Let's go guys भन न।
Let's go guys.
आज त तिम्रो कोक खै हिजोको?
हिजोको कोक?
उडायो हावाले।
होइन।
के भयो?
म फिनिस गरेको त।
ए फिनिस गरेँ एक्लै? 48 भयो।
वो 7 रूलर है यहाँ के?
नहीं, ये वाला 7।
वो टॉप का वो हेड है क्या भाई?
टॉप अबू धाबी है, उसके नीचे वाला दुबई, उसके नीचे वाला मतलब शारजाह, रास
ओके ओके, टॉप का अबू धाबी का, और ये लेफ्ट साइड का नीचे का दुबई, दुबई का।
टॉप अबू धाबी। मोहम्मद दुबई है।
ओके, कहाँ पे रहते हैं? कहाँ पे रहते हैं?
ये एक जो दुबई वाला है उसका एक घर तो बुर्ज अल अरब के पास है, एक घर नहीं है, बहुत ज़्यादा घर है,
बहुत ज़्यादा है। ये सब इमार वाला बिल्डिंग है ना, वो किसका है?
इमार वाला इनका है, दुबई का है,
इनका है, दुबई का है।
आज चाहिँ हो यो भिजिट गर्ने हो, यहाँभित्र जाने हो। कस्तो लाग्यो सुस्मिता आजको एक्साइटमेन्ट कस्तो छ?
राम्रो छ। फ्युचर दुबई भनेको चाहिँ कस्तो छ भन्दा आजभन्दा कति वर्ष 50 वर्ष पछाडिको दुबई कस्तो हुन्छ भनेर देखाएको एउटा त्यो यिनीहरूको प्रिडिक्सन हो कि यिनीहरूको के भन्छ फ्युचर प्लान हो। त्यो हेर्न जाँदैछौँ। त्यसको लागि हामी एकदमै एक्साइटेड छौँ। डेभलपमेन्ट कसरी हुँदो रहेछ, कतिको स्पिडमा हुन्छ भनेर चाहिँ यहाँ पुरै हामी we are amazed के।
यस्तो गर्मी छ है, चस्मा नलगाइकन बाटोमा हिँड्नै नसकिने।
यो यसरी हेऱ्यो भने त my God कस्तो आँखै खान्छ है। घाम एकदमै चर्को घाम छ।
जान्छौँ ल, यहाँ चाहिँ म्युजियम अफ फ्युचर। हाम्रो एउटा भिडियोग्राफर यहाँ हुनुहुन्छ।
पेटमा आए जस्तो भयो।
गयो गाइजहरू त।
गाइज ल भर्खरै म्युजियम अफ फ्युचरभित्र छिर्यौँ हामी, यस्तो छ है। उतापट्टि काउन्टर रहेछ, उतापट्टि लाइनमा छ है मान्छेहरू।
सायो फिस खै?
Up there, up there, up there.
Wait.
Oh, it's a robot here. Oh, wow.
Hey, what is this?
Oh, this is future. Look.
1, 2, 3, go.
त्यही जाने ब्याक।
अब हामीले इन्ट्री गऱ्यौँ है यहाँ।
ल फ्युचर दुबई फ्युचर फ्रेमभित्र चाहिँ हामी इन्ट्री गऱ्यौँ।
यो लिफ्ट हो है, यो पुरै। अब यो क्लोज हुन्छ।
Down.
So welcome everyone to the Falcon Space Shuttle. My name is Mariam.
Very, very fragile, so please do not touch it. But take as many pictures and videos as you want without the flashlights.
تتحول الطاقة الشمسية التي تجمعها الألواح إلى إشعاع من الطاقة الكهربائية، ثم ينتقل ذلك الإشعاع الليزري إلى شبكة من الألواح العاكسة والأقواس.
It's a state of art monitors. Behind you, you have three interactive tables, outside possibilities, all the past, present, and futuristic missions, so project of science and space, humans and animals. If you take
Guys, this is museum of future है, यस्तो छ है भित्र। यो चाहिँ केही राम्रो हेर्ने लायकको रहेछ जस्तो छ यहाँनिर चाहिँ। ल यो अलवाहा है, यसको नाम अलवाहा।
सुस्मी रिल्स बनाऊँ।
यो गाडी हेरौँ न त, आउडीको गाडी रहेछ। This Sahil, this is a Volkswagen car.
रोबोटहरूको दुनियाँमा आयौँ अब हामी। सबै रोबोटहरू, robot, future robot, future van, twins यता हेरौँ त।
बोल्छु है, सुन्छु, म बोल्छु है रोबोटसँग।
I'm afraid I don't know the answer to that question. I am a humanoid robot. I have been designed to look like a human, although instead of flesh and
Do you like chocolate?
I don't have an answer for that. Is there something else I can help you with?
Wow, तिमी जाऊ न, अगाडि जाऊ न। ओ my God,
सक्यो दुबई फ्युचर फ्रेम?
सक्यो फ्युचर फ्रेन्ड बेस्ट
साहिब फिनिस सक्यो? घुमेर सक्यो आज? अब नेक्स्ट ठाउँ जाने? ए साहिल त कार उडाइदिनु भिडियोमै। हामी फ्युचर म्युजियमबाट, दुबई फ्युचर म्युजियमबाट तल झऱ्यौँ, माथि सबै घुमेर। अनि यहाँनिर चाहिँ एउटा फेरि नयाँ कुरा देखेको छु मैले। यहाँ यो भनेको चाहिँ काउन्टर रहेछ, खाना यस्तो जुसहरू यस्तो अर्डर गर्ने। त्यहाँ अर्डर गरेपछि रोबोट छ यहाँभित्र, रोबोटले चाहिँ सर्भ गर्छ।
त्यहाँ राखिदियो, मान्छेले त्यहाँबाट लिइदिनु छ। खोल्यो, अब मान्छेले यताबाट थपेर निकाल्ने क्या त्यहाँ। Okay, nice. Cafe x भन्ने रहेछ यहाँ। यसो मेन्यु यहाँ छ रोबोटको।
वासरुममा पनि यति क्लिन छ होइन। यता चाहिँ वासरुमको लाइन यस्तो छ। यो त डिसेबलको छ, तर त्यो डिसेबलमा कोही छिर्दैन, सबैजना एकदम लाइनमै आफ्नै उसमा मात्रै जान्छ, जति धेरै भए पनि। अनि यहाँ चाहिँ अब यो ह्यान्डवासहरू छ। अनि यो ह्यान्डवास गरेपछि दुईजना तिनजनाले ह्यान्डवास गरेपछि यो क्लिन गरिहाल्छन् फेरि यहाँ। सन्चो भयो। अब यहाँ खाली हुने बित्तिकै यहाँ क्लिनर छ, अनि चाहिँ उतिखेर यस्तै हो, कतै चाहिँ सेन्सरले हुन्छ, कतै चाहिँ तान्नुपर्छ। त्यही त अब यत्रो लाइन हो वासरुम जाने लाइन, यत्रो धेरै लाइन छ वासरुम जाने। म गएँ। यता चाहिँ प्रेयर रुम छ वासरुमको बाहिर।
जाने बित्तिकै हुने।
ए कस्तो राम्रो, वा। यतापट्टि नै वासरुम रहेछ होइन। यता prayer one to open, wait to open, prayer room. Wow, यो चाहिँ यस्तो प्रेयर रुम रहेछ, मेडिटेसन रुम रहेछ यहाँ।
एक्जिट।
ल अब अहिले हामी फ्युचर म्युजियम सकेर भर्खरै बाहिर निस्क्यौँ। गेटबाट बाहिर निस्क्यौँ। हाम्रो गाडीको लागि वेट गरिराखेको थियौँ एकछिन। ल गाडी पनि आयो। Now we are heading towards our next destination.
Museum future बाहिरपट्टिबाट हेर्दा यस्तो देखिन्छ ल गाइस।
यो फ्युचर म्युजियममा चाहिँ धेरै बेरसम्म लाइनमा बस्नु पर्दो रहेछ कि, लाइन एकदम लामो, भिडभाड।
बेबी ब्याग हेर्नु, बच्चा बोकेर हिँडेपछि बच्चा सँगसँगै झोला पनि बोक्नुपर्छ।
खै त बच्चा, खै बच्चा हौ त दाइसँग
बच्चा अगाडि ड्याडीसित गइसक्यो।
ड्याडीसँग गइसक्यो। ल गाडीहरू पनि आयो, हाम्रो गाडी भयो। यस्तरी लाइनमा बसेको।
माथिको बाटो देखाइदिनु न, मेट्रो देखाउनु न माथि, मेट्रो मेट्रो मेट्रो।
ए ट्राफिक लाइट भएको भएर रहेछ। मेट्रोमा जाने हो एक दिन।
यहाँ हेर्नु न गाडीहरू। यो वेदर, यो टाइम पनि एकदम राम्रो भएर चाहिँ हामीलाई वेदरले पनि एकदमै धेरै सपोर्ट गरेछ। धेरै जाडो पनि छैन, एकदम गर्मी पनि छैन। यो टाइममा चाहिँ घुम्न आउन चाहिँ बेस्ट हुन्छ है, बेस्ट। पहिला पहिला यो चाहिँ रामदानको टाइम हो, एक महिना रमदान हुँदो रहेछ। पहिला चाहिँ रमदानको टाइममा बाहिर खान पाइँदैन, बाहिर यसरी यत्तिको कपडा लगाएर पनि हिँड्न पाइँदैन, छोटो लुगाहरू भनेर। अनि त्यस्तो भिडियोहरू हामीले एकदम धेरै देखेको थियौँ। तर इन रियालिटी त्यस्तो चाहिँ छैन अहिले। कोभिड पछि चाहिँ फ्रिडम रहेछ धेरै। अहिले क्लबहरू अनि रेस्टुरेन्टहरू सबै ओपन हुन्छ, केही गाह्रो छैन, सब नर्मल डे जस्तै छ, रमाइलो छ। यसरी हामी घुम्न हिँड्दैछौँ सबै फ्यामिली भएर।
यहीँ छ बाहिर मेरो।
ओ त्यस्तो छ है साथीहरू, यस्तो छ। ल यहाँ दुईजना बुढाबुढी फोटो खिच्न दौडिनु भएको छ। यहाँ सन्जु फुपूले चाहिँ फोटो खिचिँदै हुनुहुन्छ। सायो मेरो बेबी, सायो चाहिँ आफ्नै धुनमा छिन्। ल हामी यहाँबाट अब एक्जिट भयौँ, अब हामी अर्को डेस्टिनेसनमा जान्छौँ। Okay, see you.
Click गर्नुभएको छैन, क्लिक गर्नुभयो।
घरिघरि भिडियो गरेँ भन्नु के हुने ख्याल गर्नु।
हजुर त्यो मलाई त्यो
घडी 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 यार घडी।
अनि त्यसले कत्रो गरेको थियो, मस्किरहेको थियो,
मस्किरहेको थियो कि त्यो अगाडि आएर यसो भिडियो खिचिरहेको थियो अनि आफ्नो सेल्फी ए गरेको थियो। मैले भिडियो भएको थिएन क्या, त्यहाँ मैले ठ्याक्क देखेको।